अब प्रचण्डको राजनीति एमालेबाट हुने पत्याउनु भएन? त्यसो भने यो भिडियो हेर्नुहोस्।
अहिलेको अवस्थामा देशको परिस्थितिमा अर्थपूर्ण र परिणाममुखी एकता भनेको एमालेसँगै हो।
प्रचण्डले पार्टी एकता गरेर अब आगामी दिनमा सँगै अघि बढ्ने भनेर तयारी गरेको अहिले मात्रै होइन, यसअघिदेखि नै हो। तर यसअघि भएका एकता लामो समयसम्म टिक्न नसके पछाडि फेरि एमालेसँग पार्टी एकता गर्ने मोडमा पुगेका हुन्। आजभन्दा ठिक 5 वर्ष अगाडि 2077 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता घोषणा गरेर नेकपा बनाइएको थियो। तर त्यो एकता 2 वर्ष 9 महिना मात्रै टिक्यो। प्रचण्डलाई एमालेसँगको एकता त्यति फापेको हुने देखिँदैन। एमालेसँगको एकता नफापे पनि उनी पार्टी एकताको निरन्तर प्रयासमा छन्। चुनाव हुनुभन्दा अगाडि यसअघि 2082 कार्तिक 19मा प्रचण्डले विभिन्न 10वटा दल र समूहलाई चाहिँ एकै ठाउँमा ल्याएर पार्टी एकता गरेर फेरि नेकपा बनाएका थिए र अहिले त्यही दल फेरि एमालेमा एकीकरण गर्न खोजिरहेका हुन्। जुन पार्टी नेकपा छ त्यसलाई प्रचण्डले अहिले नेतृत्व गरिरहेका छन्। त्यसमा विभिन्न समूह छन् जसमा माधव कुमार नेपाल समेत रहेका छन्। माधव कुमार त्यही व्यक्ति हुन् जो एमालेसँग असन्तुष्ट भएर त्यति बेला एकीकृत समाजवादी गठन गरेका थिए। अहिले त्यही दल फेरि प्रचण्डको पार्टी माओवादी केन्द्रमा मिसिएर एकता भए पछाडि नेकपा बनेको थियो। यस्तो अवस्थामा माधव कुमार नेपाल ओलीलाई स्वीकार्न कसरी पुग्लान्?
औपचारिक अनौपचारिक छलफल भइ पनि राखेको छ, तर तत्कालै एकता भइहाल्ने, एउटै पार्टी बनिहाल्ने अवस्था त बनेको छैन। सहकार्य गर्दै गएर, समझदारी बनाउँदै गएर, विश्वास बढाउँदै लगेर एउटा बिन्दुमा गएर ध्रुवीकरण हुनुपर्छ भन्ने हाम्रो धारणा छ र मैले आफैले पार्टीको संयोजकको हैसियतले त्यसमा पहल गरी पनि राखेको छु।
तपाईँलाई के लाग्छ, यी दुई दलबीचको एकता फेरि होला? भइहाले पनि कति समय टिक्ला?